लागि कहाँनिर हो उपयुक्त जग्गा भनेर हेर्दैछौँ। त्यसमा पनि तपाईँको चाहिँ सबैजना राम्रो पार्क बन्छ। त्यो पार्कमा चाहिँ धरानको बुढाबुढीलाई घर घरमै लगेर एउटा बस हामी उ गर्छौँ। बस होइन, कात्रोमा गोजी हुँदैन मरेको बेला, हुन्छ र? कात्रोमा गोजी हुन्छ र?
प्रमुख मन्तव्य यहाँ हुनेछ र उहाँलाई म यो डाइस उहाँलाई यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
मेरो भिडियो बनाइदिन्छ हौ लीलाले, लीला मेरो पत्रकार हो नि त होइन, ठाडो बनाइदियो, मिस्टेक नगरी बनाइदियो। आज छुट्टी पनि छ, फुर्सद भयो, अलिक लामो लामो कुराहरू हामीले गर्दै बसिरहेछौँ, रमाइलो भइरहेछ होइन। खुसी लाग्यो सबैजनालाई देख्न पाउँदा, भेट्न पाउँदा। यो खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 र 17 को यो अफिसमा आज चाहिँ यो कोखा खोलाको शिरबाट जुन पहिला नै तपाईँहरूले पानी ल्याउनु भएको छ त्यसको स्तर उन्नति गर्ने, त्यो पाइपको साइज बढाउने भन्ने कार्यक्रम र त्यसको उद्घाटन कार्यक्रमका अध्यक्ष र यो उपभोक्ता समितिका अध्यक्षज्यू, वडा नम्बर 11 का वडा अध्यक्षज्यू, खानेपानी व्यवस्थापन। अब ध्यान दिएर सुन्नुहुन्छ भने बोल्छु, नत्र बोल्दिनँ, मेरो त त्यो खालको छ होइन। ध्यान दिएर सुन्नु होला, नबोल्नु है खास साइडमा, नत्र धन्यवाद भन्छु गइहाल्छु। म नि बिजी छु नि, मेयरै हो होइन, त्यो होइन पो। त्यसले गर्दा चकमन्नै बस्नु, फ्यान मात्रै गराओस्। सबैभन्दा पहिला चाहिँ लाइन गइरहेको छ, खुसी पनि लाग्छ, जानुपर्छ नि होइन। फेरि त्यहाँ हामीले कुप्पी बालेका छौँ। अघि त्यो कुप्पीको यत्रो मुस्लो धुवाँ आउँदाखेरि चाहिँ पहिलाको मेरो याद आयो, गाउँमा पढेको मान्छे होइन, खोटाङ खारतम्सा 9 चोखाने गाउँलाई पनि सम्झेँ मैले है। एउटा सानो गाउँमा जन्मेको हुर्केको मान्छे म। अब बिजुली त थिएन धरानतिर चाहिँ, अब थियो त्यतातिर त अब अहिले चाहिँ पुगेको छ। अनि यस्तो कुप्पीमा पढ्दाखेरि चाहिँ नाकभरि यस्तो गर्दाखेरि चाहिँ के अरे कालो आउँथ्यो क्या, अनि एकछिन गए पनि हुन्थ्यो त्यसो नाक त्यो होइन, पहिलाको सम्झना गर्नु क्या बाल्यकाललाई होइन। अनि नाकभरि कुप्पीको त्यो धुवा होइन, यस्तो गर्दाखेरि मोसो सबैको नाकमा आइदिए कस्तो हुन्थ्यो भन्छु म चाहिँ होइन। बाल्यकाल होइन, कहाँ आउँछ र घुमेर यो बालपनको उमेर भने जस्तो त्यो जस्तै थियो, तर रमाइलो थियो त्यो दिन, बडो याद आयो। एनिवेज लाइन गइरहन्छ, नजाओस् भन्ने कामना भन्न चाहेको मैले त्यो। थुप्रै विषयहरूमा अलिअलि अलिअलि बोल्नु मन लागेको छ मलाई। अब यो पाइप दिनुभयो भन्ने कुरामा चाहिँ अब व्यवस्थापन, खानेपानी व्यवस्थापन बोर्डले दिएको पाइप हो यो होइन। निर्णय अब त्यो अध्यक्ष भएको कारणले मैले गरेको छु। त्यो त्यहाँ जम्मा भएको पैसा पनि धरानवासीकै पैसा हो होइन। जसले ध्यान दिउँ है, यता नबोल्नु है, नबोल्नु बहिनी, नबोल्नु न, छोडिदिनु एकछिन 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 गरौँ न जाने बेलामा। त्यो पैसा पनि तपाईँहरूकै पैसा हो। तपाईँहरूको पैसा भन्दाखेरि जसले मिटर जोडेको छ नि होइन, जो हाम्रो उपभोक्ता ग्राहक जे भन्दा पनि भयो, त्यो हो खानेपानी व्यवस्थापन बोर्डको तपाईँहरूको पैसा हो। त्यो बिल मार्फत हामीले सङ्कलन गर्छौँ होइन, त्यो पैसा हो। अब अध्यक्ष म भएको कारणले मैले निर्णय गरेँ होइन। र सबै कर्मचारी साथीहरू, हाम्रो राजुजी, हाम्रो गङ्गा भाइ लगायत सबैले सहयोग गर्नुभयो। सबैजनाले हामीले सहयोग गरेर त्यो चाहिँ खरिद गरेर हामीले दियौँ भन्ने कुरा हो। यो चाहिँ खानेपानी व्यवस्थापन बोर्डले सामाजिक उत्तरदायित्व वहन गरेको है। यो उपभोक्ता समितिले हाम्रो मिटर त जोडेको छैन, तर पनि हामीले सामाजिक उत्तरदायित्व वहन गरेको, किनभने व्यवस्थापन बोर्डले अनुदान लिन पनि सक्छ, दिन पनि सक्छ, जग्गा खरिद गर्न पनि सक्छ, बेच्न पनि सक्छ भन्ने खालको एक खालको चाहिँ नि हाम्रो स्वायत्त अधिकार छ। त्यसो भएको कारणले गर्दाखेरि हामी ती चाहिँ नि कामहरू गर्छौँ र सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले काम गर्ने मौका दिनुभयो, मौका सबभन्दा ठुलो कुरो होइन। मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन भने जस्तो त्यो एउटा मौका थियो, तपाईँहरूलाई सहयोग गर्न मैले पाएँ। तपाईँहरू जत्तिकै खुसी छु म पनि। अब बुँदागत रूपमा म बोल्छु, केही कुराहरू धेरै लामो छैन होइन, तर केही कुराहरू भन्नै पर्छ। हामी खोलाखोलीको छेउमा छौँ होइन, भौगोलिक बनोटै यस्तो छ, जहिले जहिले बर्खामा यता भत्क्यो उता भत्क्यो, यस्तो भयो उस्तो भयो भन्ने कम्प्लेन सुन्दा सुन्दा होइन, जिम्मेवार पदमा बसिसकेपछि हामीले जिम्मेवारी वहन गर्नुपर्छ। मैले बारम्बार भन्ने गर्छु, भाषण गर्नुलाई के अरे नेतृत्व बन्नु भनिँदैन, जिम्मेवारी वहन गर्नुलाई चाहिँ नेतृत्व बन्नु हो भनिन्छ। फेरि लाइन गयो, अलिक कुपी बलोस्, बरु निभाइ नै दिउँ है, यसो नाकमा यसो गर्दा मोसो आओस् न पऱ्यो जान्छ। राम्रो बुझौँ है, नेतृत्व गर्नु भनेको चाहिँ जिम्मेवारी वहन गर्नु है। त्यसो भएको कारणले गर्दाखेरि नै धरान उपमहानगरपालिकामा तपाईँहरूले मलाई मेयर चुन्नुभयो। त्योभन्दा अगाडि धरान उपमहानगरपालिकामा 15 वर्ष 20 वर्ष पुरानो ट्र्याक्टरहरू मात्रै थियो होइन, फोहोर मैलाले चलाउने, बिग्रेको बिग्रेकै गर्ने, बिग्रेको बनाएको बनाएकै छ, आइरहन्छ। म आइसकेपछि धरान उपमहानगरपालिकामा मैले दुईवटा डोजर, जेसिबी दुईवटा डोजर, एउटा रोलर, दुईवटा टिप्पर होइन, 4-5वटा ट्र्याक्टर, एउटा पानीको ट्याङ्कर किनिदिएँ मैले तपाईँहरूलाई। त्यो तपाईँहरूकै पैसा थियो, तर म नआएको भए किनिँदैन थियो, पहिला पनि किन्थ्यो होला नि त, नत्र त होइन। मेयर हुने बित्तिकै एउटा नयाँ गाडी किन्ने चलन थियो, मैले चाहिँ किनिनँ, झन्डै त्यो गाडी पनि बेचौँ भनेको, तर लिलामी गर्दा चाहिँ अब 65-70 लाख पर्ने गाडी रहेछ, भरे फेरि तपाईँको के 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 गरेर 50-60 के अरे तपाईँको चाहिँ नि 20-25 लाखमा लग्यो भने त फेरि अख्तियारले पक्रेर लान्छ भन्ने कुरा गरेको कारणले मैले त्यो गाडी नबेचेको है। कहिलेकाहीँ म श्रमदानको दिन होइन त्यो चाहिँ चढ्छु, किनभने श्रमदानको दिन चाहिँ श्रमदाताहरूलाई पनि बोक्नुपर्ने स्थिति हुन्छ। कहिलेकाहीँ कोही होइन बिरामी हुन्छ पर्छ, हस्पिटल लानुपर्छ, एम्बुलेन्सको काम अख्तियारले। त्यो विपद व्यवस्थापनकै लागि डोजर किनेको होइन, त्यो डोजरमा पिकनिक जाने त कुरा आएन होइन, त्यो डोजरले तपाईँहरूको बस्तीतिर चाहिँ खोलाले हान्दै गर्दाखेरि खनोस् भनेर यति नै खेर पनि एउटा डोजरले तल हाम्रो सेउती खोलामा यत्रो ठुलो पाइप छ होइन, पानीको पाइप, त्यो चाहिँ अस्ति भाँचिएछ बाढीले होइन, त्यो एउटा खन्दैछ त्यहाँ जाली लाउँदैछ भने अर्को डोजरले चाहिँ बगरकोटमा होइन शिवगङ्गा बस्तीमा त्यहाँ जाली लाउने काम गर्दैछन् स्थानीयहरू, त्यहाँ खन्दैछ। हिजो त्यहाँ माथि खन्यौँ। र यो चाहिँ सबै विपद व्यवस्थापन तथा हामी आफैले निर्माण गरौँ भन्ने तपाईँको चेतनाले जोडिएका उपकरणहरू हुन् है। पोहोर परार अलिक थोरै पैसा राख्यौँ, यसपालि 3 करोड पैसा राख्दैछौँ हामी यो विपद व्यवस्थापनका लागि, जाली किन्ने, ढुङ्गा लाउने, यस्तै यस्तै कुराहरू होइन। हाम्रो दुईवटा 3-4वटा खोलाहरू होइन, यो खोलाहरू ठुल्ठुलो खोलाहरू सर्दु, सेउती, सेरा चाहिँ अँधेरी, मसाने के के भन्नेहरू, अनि बिचबिचमा भएका त्यो महेन्द्र कलेज छेउको खरे, उतापट्टि तपाईँको चाहिँ नि होइन माछा भौडी बन्द हुँदै बग्ने खरे लगायत बिचबिचमा खरेहरू छन्, ती खरे व्यवस्थापनका लागि हामी खर्च गर्छौँ 3 करोड। यसपालि अलिक धेरै नै पैसा राखेका छौँ। यतिले पुगेन भने अर्कोचोटि 5 करोड राख्नु पऱ्यो कि 10 राख्नुपर्छ कि जति राख्नुपर्छ राख्नुपर्छ है। तपाईँहरूको घर जग्गा होइन, अब धनी पूर्जा त छैन होला, धनी पूर्जा दिने मेरो अधिकार होइन रहेछ, नत्र म अहिले दिनु सुरु गरिहाल्थेँ होइन। तर पनि तपाईँहरूको घर जग्गा जहाँ तपाईँ बस्नुहुन्छ त्यो बस्नुभएको घर जग्गाबाट म उठाउँदिनँ, म चाहिँ उठाउँदिनँ है, कोरिडोरको नाममा होस् या के को नाममा म तपाईँहरूको घर जग्गा उठाउँदिनँ। 72 सालदेखि रोक्का गरेर राखेको रहेछ नम्बर, सबै दिन थालेको। तपाईँहरूको पनि नम्बर लगाउनु भएको छैन भने नगरपालिका आएर नम्बर लिनु होला। नम्बर लिएपछि अलिकति पैसा पनि तिर्नुपर्छ। त्यो पैसा किन तिर्नुपर्छ भन्दा तपाईँकै विकासको लागि होइन। बजेट भन्छौँ, त्यो बजेट भनेको तपाईँले नै तिरेको पैसाको काम हो क्या। अब तपाईँले पैसै तिर्नु भएको छैन भने काम हुँदैन, पिच बन्दैन कहिले पनि यहाँ होइन, खालि अरूलाई ढोगिराख्नुपर्छ। यसले गर्दाखेरि नम्बर लिनु होला पनि भन्न म चाहन्छु। बुझिँदैछ नि कुरा? बुझिँदै छैन भने भन्नु है, तर अन्तिममा सोद्धा हुन्छ होला। अब बस्ती संरक्षणमा हामी सचेत छौँ होइन, ध्यान दिउँ है, ध्यान दिउँ है, है त्यो चिज हो। अब खानेपानीको कुरा होइन, याद गरौँ है, घर बनाइसकेपछि सबभन्दा पहिला हामीलाई खानेपानी चाहिन्छ, सुरुमा घर चाहिन्छ होइन, घरै छैन भने बाहिर बगरमा सुत्ने कुरो भएन। अब घर बनाइसकेपछि बिजुलीभन्दा पहिलो चाहिन्छ खानेपानी। बिजुली त यो बिजुली बिना पनि बस्न सकिन्छ, तर खानेपानी छैन भने चाहिँ, पानी छैन भने चाहिँ टोइलेटै जान सकिँदैन कि होइन।
टोइलेट जान सकिँदैन, भात पकाउन सकिँदैन, लुगा धुन सकिँदैन, अनि तपाईँको बिरामी भइहालिन्छ। त्यसो भएको कारणले खानेपानी आधारभूत आवश्यकता हो। त्यो परिपूर्ति गर्नको लागि म अब खानेपानीकै अभियन्ता भएको कारणले पनि होइन मैले त्यो बुझेको छु, कसैले मलाई बुझाइराख्नु पर्दैन। र म सबैजनालाई खानेपानी आपूर्ति गर्नका लागि प्रदेश र सङ्घलाई पनि भन्न चाहन्छु, यसमा सिरियसली पैसा छुटाउनुपर्छ होइन। त्यो अलिकति पैसा छुटाएर अरू चाहिँ ऋण लिने भन्दा पनि होइन, बरु अरू बाटोहरू नबनाऊ, खानेपानी चाहिँ स्तरीय पुऱ्याउनुपर्छ है। डाँडा डाँडामा कति दुःख छ, एउटा तपाईँको चाहिँ एक गाग्री पानी भर्नका लागि 3 घन्टासम्म हिँड्न पर्ने त्यो तपाईँको नियति अझै पनि गाउँघरमा यथावत रहेको छ। अब पानीको आपूर्तिको लागि धरान 17 होइन, उता खैरेनीमा पनि हामीले चाहिँ नि अब ट्याङ्की बनाउने र कोकाको तपाईँको पानी दिने भन्ने कुरा हामीले वचन दिएका छौँ र त्यसको काम पनि अब चाँडै तपाईँको चाहिँ सुरु हुँदैछ होइन, ठेक्का लागिसकेको छ र एउटा त्यो होइन त कुरा त्यस्तो छ र त्यो पनि हामी अब छिटै शिलान्यास गर्छौँ र त्यहाँ पनि हामी पानी दिन्छौँ र पानी चाहिँ कमसेकम खानु पाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ, तर्क रहेको छ। थुप्रै छन् अब विकासका योजनाहरू मैले सोचिराखेको, तर अब मैले विकास गर्ने भनेको मेरो तिनवटा आधार हो, तिन चारवटा आधार हुन्छ होइन। स्रोत भनेको पैसा होइन, साधन, समय र अधिकार। स्रोत, साधन, समय र अधिकार चारवटा कुराले मात्रै विकास हुन्छ। स्रोत भनेको बजेट भयो होइन, साधन भनेको त तपाईँले बुझिहाल्नुभयो, तपाईँको छैन समयको कुरा पनि आउँछ होइन। म कति वर्षको लागि मेयर भएको हो त, 50 वर्षको लागि त होइन होला है। त्यसले गर्दा कति समयमा मैले गर्न सक्छु र के के अधिकार छ त मेरो होइन। अधिकारको पनि सीमितता छ क्या मेयरको होइन। म त अलि जबरजस्ती जब्बरे भार मात्रै हो, मुद्दा माथि मुद्दा आउँदै गर्छ, काम गर्दै गर्छु र मात्रै हो। उस्तै डरपोक भयो, अस्ति तपाईँको चाहिँ नि निर्वाचित भएको 3 महिनामा त लागिहाल्थ्यो। म त तर टेर्दिनँ, ज्यानै बरु जाओस् यो देशको सेवा गर्छु भन्ने लागेको मान्छे हो। त्यसले गर्दाखेरि त्यो खालको जबरजस्ती के अरे मान्छे पाउनुभयो, भाग्यमानी नै हुनुहुन्छ कि क्या हो, नत्र यो जाली नै लाउनु दिँदैन होइन। वन भन्छ के भन्छ आउँछ होइन, जाली लाउनु दिँदैन, तपाईँको त्यो सबै खतम, ठेक्का लाउनु पर्ने भन्छ। यो विष्णुपादको जाने पुलै हेरौँ न, त्यहाँ पनि हामीले एउटा जाली लगाएका छौँ। अहिले पत्रकार साथीहरू जाँदा पनि हुन्छ, मैले एउटा पोस्ट पनि भरे गर्छु कि बा त्यहीबाट गर्दा हुन्छ। कुनै कुनै आएर यतापट्टिको पुलको जग सबै खोतालेको थियो, त्यहाँ जाली लगायौँ अनि अहिले चाहिँ पुल बचेको छ। अब भन्छन् पुल भत्किनु दिनु नि, त्यो सङ्घीय सरकारले बनाएको तैँले कुन अधिकारले छुइस् भन्नुहुन्छ। आहा, त्यो तैँले बनाएको पुलहरू तैँले संरक्षण गरेको भत्किनु दिनु पर्थ्यो भन्नुहुन्छ, तर म चाहिँ भत्किनु दिन्न। त्यसमा मुद्दा आउन आँटेको छ। बगरकोटको पुल बचायौँ, त्यसमा पनि झन्डै मुद्दा आयो। तल चाहिँ नि ठकुरी खोलाको पुल बचायौँ, त्यसमा पनि मुद्दा आयो है। मुद्दा कति छ कति छ त्यसको कुरा नगरौँ। र अब यो मुद्दा र सुद्धा के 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 भइराखेको छ, तर पनि विकास धरानको जबरजस्त अगाडि बढिराखेको छ। बजेटको काम ठेकदारले गर्छ, बजेटको काम चाहिँ श्रमदानबाट हुँदैन है, बजेटको काम चाहिँ ठेकदारले गर्छ, श्रमदानको काम चाहिँ एक्स्ट्रा विकास हो। अब मैले यसपालि चाहिराखेको छु, अब केही बजेट पनि छुट्याएको छु, त्यसमा अब बजेट छिटै आउँछ, एकछिन म त्यो पनि भन्छु। हामी धरानमा एउटा सिटी रिक्रिएसन सेन्टर बनाऊँ है, त्यो मैले सोचिरहेको छु, यसपालि बजेटमै आउँछ, अब काम सुरु हुन्छ त्यो। सिटी रिक्रिएसन सेन्टर भनेको चाहिँ अब इङ्ग्लिसमा भने कतिले इङ्ग्लिस बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न है। भनेको चाहिँ हामीले रमाइलो गर्ने होइन ठाउँ हाम्रो छैन क्या धरानमा। जस्तै फर इक्जाम्पल पौडी खेल्न मन लाग्छ, कहाँ खेल्ने पौडी है? कोकाको शिरमा जानु हुँदैन, जानु हुँदैन। स्विमिङ पुल सहितको एउटा सिटी रिक्रिएसन सेन्टर बनाउन चाहिरहेको छु मैले है। त्यसका लागि कहाँनिर हो उपयुक्त जग्गा भनेर हेर्दैछौँ, त्यसमा पनि तपाईँको चाहिँ सबैजनाले सहयोग गर्नु है। स्विमिङ पुल नम्बर 1 को त्यसको चाहिँ नै भइहाल्यो होइन फिचर। त्यस पछाडि अरू अरू पनि त्यहाँनिर हुन्छ होइन, ओपन जिम खाना के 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 भनेर हुन्छ। पौडी खेलेपछि जिम त जानुपर्ने कुरो पनि भएन। वरिपरि तपाईँको चाहिँ ट्रसहरू हुन्छ है, अनि त्यो ट्रसमा चाहिँ भाडा लाग्छ, सबै कुरा तपाईँको चाहिँ त्यतिकै तपाईँको हुँदैन। मैले सोचिरहेको छु 10 रुपियाँ गोटाको पौडी, 10 रुपियाँ टिकट काट्ने, दिनभरि कति खेल्ने खेल्ने है, हामी नसक्नुको भिड हुन्छ होला है। मान्छेलाई चाहिन्छ भन्दाखेरि हस्पिटल खोल्नुभन्दा हुन त हस्पिटल खोल्नुपर्छ, त्यो पनि आवश्यक छ। हस्पिटल चाहिँ बिराम भइसकेर जाने कुरा हो, स्वास्थ्य लाभ गर्नको लागि।
तर बिरामै नहुनको लागि चाहिँ पहिला जस्तै पुल भत्किसकेपछि फेरि ठेक्का लाउँदा हुन्थ्यो नि त त्यहाँ क्या, उयो तलको हामीले पोहोर त्यहाँ नगरेको भए भत्किन्थ्यो, अर्को ठेक्का लाग्थ्यो, ठेकदारलाई चाहिँ राम्रै हुन्थ्यो होइन, तर हामीले शास्ति पाउँथ्यौँ नि त। त्यसले गर्दाखेरि त्यो भनेको चाहिँ बिग्रिसकेपछि होइन भन्नुभन्दा पहिल्यै बनाउनुपर्छ क्या। प्रोएक्टिभ भन्छ त्यसलाई इङ्ग्लिसमा चाहिँ प्रोएक्टिभ भन्छ। त्यो चाहिँ क्षति हुनुभन्दा पहिला नै गरिहाल्ने। अब बिराम हुनुभन्दा पहिला नै मान्छेले चाहिँ मनोरञ्जन दिएर होइन राम्रो बनाउनु सकियो, स्वास्थ्य राख्न सकियो भन्दा फाइदा भयो नि त, भएन कि कसो पो हो? हो, त्यसले गर्दा सिटी रिक्रिएसन सेन्टर यसपालि बनाउन चाहेका छौँ। त्यसको लागि बजेट पनि मैले राखेको छु। अब एक दुई दिनमा बजेट पास हुन्छ, काम पनि गर्नुपर्छ। अहिले श्रम संस्कृति पार्कको कुरा हामीले सुनेका छौँ नि होइन? श्रम संस्कृति पार्क एउटा पूर्ण विकासको नमुना होइन, जसमा मान्छेले सहयोग गर्नुभयो, बाजेको नाममा, बोजूको नाममा, स्वर्गवासी आमाको नाममा, बाबाको नाममा फलैँचा, मूर्ति के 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 सबै बनाइदिनु भयो। अहिले हेर्न जानुपर्छ, रमाइलो छ छैन? लाउरे दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु होइन, ब्रिटिस तपाईँको चाहिँ इन्डियन, सिङ्गापुर है लगायत सबैजना जो जतिले सहयोग गर्नुभएको छ विशेष धन्यवाद छ। त्यहाँ जाँदाखेरि कस्तो आनन्द हुन्छ। पहिला गुहे गाडी थियो, बनमारा मात्रै, सिसा होइन, बियर फुटाएको बोतल, त्यो खालको थियो। अहिले त्यो श्रम संस्कृति पार्कको सुन्नु है, त्यो श्रम संस्कृति पार्कको आम्दानीले होइन थुप्रै काम गरेको छौँ। कहीँ ठाउँमा जाली लगाइएको छ, कहीँ ठाउँमा ड्रेन बनाइएको छ, कहीँ ठाउँमा के गरिएको छ, थुप्रो अरू विकास पनि भइराखेको छ। साथै श्रम संस्कृति पार्कमा थुप्रोजनाले अलिअलि जागिर पनि पाएको छ जस्तो लाग्छ, कि पाएको छैन कि होइन? त्यस्तै बनाउनुपर्छ सिटी रिक्रिएसन सेन्टर, बुझ्नुभयो नि? यसका लागि वनका साथीहरूदेखि लिएर नगरका चाहिँ सबैजना जनप्रतिनिधि, राजनीतिक दल सबैले सहयोग गर्नुपर्छ होइन? विकास विरोध गर्नु हुँदैन विकासको। त्यो कन्सेप्ट आइसकेपछि हेर्नुहोस् धरानमा होइन, अहिले त हामी इटरी गएर पौडी खेल्नु परिरहेछ नि, इटरीको मान्छे पनि हामी यता ल्याउँछौँ, त्यस्तो बनाउँछौँ। कुरा बुझ्नुभयो त? अनि आम्दानी हेर्नु न, आम्दानी श्रम संस्कृति पार्कको आम्दानी अस्ति भर्खर मैले असारसम्म हेर्दै थिएँ, असारको मसान्तसम्म चाहिँ कति रहेछ भने अब साउन त अलिक त बढिगयो होइन, प्रत्येक दिन नै अब भइराखेको हुन्छ। 1 करोड 7 लाख रुपियाँ सङ्कलन भएछ। ढुङ्गा बोकी बोकी बनाएको क्या, ढुङ्गा बोकेर गोबर बोकेर बनाएको पार्कले 1 करोड 7 लाख रुपियाँ के अरे इन्कम गरेछ। त्यति त कुनै वडाबाट इन्कमै छैन है, छैन इन्कम, 11बाट पनि छैन पो होला है, एउटा वडाको भन्दा धेरै इन्कम गरिरहेको छ। अब हेर्दै जानु त्यहाँ त्यो गोर्खा चौतारी उद्घाटन भइसकेपछि झन् हेर्नुहोस्, यस्तोरी तपाईँको चाहिँ नि हामीले काम गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र अब एउटा राम्रो कुरा, अलिक ब्रेक लिउँ, फालेको फालेकै छ, पक्रिनु गाह्रो हुन्छ भने जस्तो क्या, बोलेको बोलेकै छ, बुझ्न गाह्रो, अलिक सास लिएर। अहिले भर्खरै म यता पारी जाँदैछु, वडाध्यक्षज्यूलाई पनि बोलाएँ, ऊ त्यहाँ माथि चाहिँ सिनियर सिटिजन होइन रिक्रिएसन पार्क बनाउनु भन्दैछ। त्यो भनेको चाहिँ ज्येष्ठ नागरिक, बुढाबुढीहरू 80 वर्ष 70 वर्ष पुग्नुभएको नागरिकहरू चाहिँ रिल्याक्स हुने ठाउँ, भेट्ने ठाउँ, रमाइलो गर्ने पार्क बनाउनु पऱ्यो। त्यहाँ माथि एउटा थुम्की हेर्दैछौँ होइन, त पारिपट्टि वनकै होला कि सायद, त्यहाँनिर चाहिँ हामी रुख नकाटिकन पार्क बनाउँछौँ। सम्पूर्ण संसारभरिबाट मलाई मन पराउनु हुने, मेरो अभियानलाई मन पराउनु हुनेहरूले सहयोग गर्न सक्नुहुन्छ। हामी त्यहाँ के बनाउँछौँ भन्दाखेरि रुख काट्दैनौँ, त्यो बनमारा सनमारा निमिट्याउने बनाउँछौँ। त्यस पछाडि तपाईँको चाहिँ त्यहाँनिर यस्तो राम्रो पार्क बन्छ। त्यो पार्कमा चाहिँ धरानको बुढाबुढीलाई घर घरमै लगेर एउटा बस हामी उ गर्छौँ, बसबाट घर घरमै तपाईँको चाहिँ गएर ज्येष्ठ नागरिक, जस्तै मेरो आमा हुनुहुन्छ कि बुढी मान्छे 82 वर्षको, ध्यान दिउँ है, ए ताली बजेको रहेछ, म त के पो फ्याट फ्याट गर्छ भन्छु। मेरो कन्सेप्ट घरमै गएर बुढाबुढीलाई, जस्तै मेरो आमा बुढी मान्छे हुनुहुन्छ 82 वर्षको, अब बिहानै म त गइहाल्छु, जनताको सेवा गर्ने, घरमा बसेर त गर्ने कुरो भएन, बोल्ने साथी हुँदैन क्या होइन। अनि हामी बोलिनौँ भने बिराम हुन्छौँ। तपाईँहरू एक दिन नबोल्नु त के हुन्छ, दिनभरि तपाईँ नबोल्नु, कोहीसँग नबोल्नु कि भरे बेलुका तपाईँ डेफिनेटली बिराम हुनुहुन्छ।
अब कोसँग बोल्ने त? छोरा गइहाल्छ, बुहारीसँग कुरा मिल्दैन होइन। अब कति गर्ने? त्यो बेलाको कुरा गर्नु पऱ्यो नि त होइन। 90 सालको भुइँचालको कुरा गर्नु पऱ्यो होला होइन, उहिले गाउँमा चाहिँ रोपेको कोदोको कुरा गर्नु पऱ्यो होला है। अब त्यो अहिलेको नाति नातिनीले सुन्छ? सुन्दैन। त्यसले गर्दाखेरि साथी नपाएर हाम्रो आमा बाउ झन् झन् बिराम हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरू जस्तै उमेरको मान्छेलाई घर घरमै के अरे बसमा भेला गरेर त्यहाँ माथि पार्कमा पुऱ्याउँछौँ हामी। त्यहाँ चिया कफी के के फ्रीमा हुन्छ, बिस्किटहरू होइन, अनि त्यहाँ पानीहरू सबै हुन्छ। सानोतिनो मनोरञ्जन गर्ने चाहिँ होइन हाम्रो चाहिँ अब उहाँहरूले फुटबल भलिबल खेल्न सक्नुहुन्न होइन, के खेल्न सक्नुहुन्छ? सामान्य मनोरञ्जनको गेमहरू हुन्छ त्यहाँ है। र त्यो खालको कन्सेप्टमा एउटा पार्क बन्छ र त्यहाँनिर सकिएको भरसम्म एउटा चाहिँ नि होइन सामान्य हेल्थ चेकअप गर्ने एउटा नर्स राख्छौँ हामी। त्यस पछाडि उहाँहरूलाई बेलुका फेरि घर घरमा पुर्याइदिन्छौँ होइन। यो कन्सेप्टमा एउटा पार्क निर्माण गर्न चाहेको छु मैले, र मलाई मन पराउनु हुने, मेरो विचारलाई मन पराउनु हुने र मेरो अभियानलाई मन पराउनु उनीहरूलाई सहयोग गर्नका लागि मैले आह्वान गरेँ। त्यो चिज हो, त्यो हामी अब छिटै बनाउँछौँ। मैले भनेपछि सक्यो होइन कि सकिँदैन पो? गफ मात्रै गर्ने मान्छे होइन नि, गफ मात्रै म गर्ने मान्छे होइन। त्यो त्यहाँ भएन भने पनि हुन्छ, जहाँ भए पनि हुन्छ, तर सहरभित्र हुँदैन, किनभने अलिक डाँडामा तल देखिने हुनु पऱ्यो, गाउँघर जस्तो हुनु पऱ्यो क्या होइन। यसो सोचिरहेको छु, टिनको छाना भए पनि माथि चाहिँ खरको क्या होइन, गाउँघर गएको जस्तो होस् न भन्ने पनि लागेको छ। किनभने हामी सबै गाउँघरबाटै आएको हो होइन, गफ नगर्दा पनि हुन्छ होइन। आमा बाउलाई त्यो होस् भन्ने लागेको छ र त्यो पनि हामी अब निर्माण गर्छौँ, मैले घोषणा गरिसकेँ। अब यसो विचार गर्छु, नयाँ नयाँ प्रयोगहरू गर्न मन लाग्छ कि मलाई। हामीले हाइड्रो हुन्छ कि हुँदैन भन्दा हाइड्रो पनि बनायौँ, चल्नु चाहिँ चलाएको छैन। अब मैले एउटा के प्रयोग गरौँ जस्तो लागिरहेछ भने यो पानी के अरे त्यो छ नि, यो के भन्छ अरे धमिलो पानी। अब यहाँ हाम्रो खानेपानीको साथीहरूलाई म भरे भोलि भनि पनि हाल्छु, नाला लगेर त्यो धमिलो पानी पर एउटा समतल एरियामा थुपार्ने है, रोडा चाहिँ त्यहाँ आउनु नदिने, यसो फिल्टर राखेर रोडामा त बुझिहाल्छ। त्यो धमिलो पानीले बालुवा बोकेको छ, कुरा बुझ्नुभयो नि है। अनि त्यहाँनिर फिल्टर गरेर बालुवा कतिको हामीले गर्न सकिँदो रहेछ भनेर क्या है, नत्र एउटा चाहिँ खाल्डा खन्ने है, अनि त्यहाँ त्यो धमिलो पानी सबै लाने, पानी त छोक्रा जति तपाईँको चाहिँ फालिदिएपछि त्यो त बालुवा भयो। अनि बालुवा निकाल्नलाई खन्नै पर्यो त, पर्यो खन्न पर्यो त परेन नि, त्यो पनि गर्नुपर्छ भनेर यसो हेर्दैछु कता यतैतिर हुन्छ कि कहाँ छ होइन, यो अलिकति अध्ययन गर्नुपर्छ, नयाँ प्रयोग। त्यो धमिलो पानी भनेको बालुवै बालुवा है, माटो बगेर गइहाल्छ धमिलो भएर, त्यसमा कणहरू हुन्छ कि ढुङ्गाको चोइटा त हो बालुवा होइन। अनि बालुवा छान्नका लागि हामीले धेरै कुरा गरिराख्नु पर्यो त परेन नि त। त्यसले गर्दाखेरि त्यो प्रयोग हामी गर्छौँ छिटै, र यो मैले भन्न चाहेँ। अर्को कुरा चाहिँ अब मेरो विरोध पनि थुप्रो गर्नुहुन्छ होइन, गर्नेले गर्न पनि दिनुपर्छ। खोला ठेक्का लगाइनँ मैले होइन, खोला ठेक्का नलाई पनि म आउँदाखेरि होइन 18-20 करोड थियो यहाँको आम्दानी, 27 करोड पुऱ्याएछौँ हामीले, अध्यक्षजी पनि हुनुहुन्छ। खोला ठेक्का लाउनु पर्यो त पर्यो। अब राजस्वमा गिरावट आउँछ कि राजस्वमा गिरावट आउँछ भन्छ, के को गिरावट आयो होइन, जान्नुपर्छ नि, खानु खेल्नु भने जस्तो क्या है। खोला ठेक्का लगाएको भए अघि भर्खर हाम्रो साम्परजीले धेरै लामो भाषण गर्नुभयो होइन वन संरक्षणको कुरामा। खोला ठेक्का यहाँ लाउने भने नि यहाँनिर 20 फिट खनिदिन्छ, उ त्यो पारीको वन सबै सोरेर आउँछ, आउँदैन? आँपटार सोरेर आयो कि आएन पारिपट्टिको? आयो कि आएन? हो भने हो भन्नु, होइन भने होइन भन्नु, खस्रो मान्छे हो। म निर्वाचित भएदेखि पहिरो गयो, ठुलो पहिरो गयो भनेको गएन नि। खोला संरक्षण गरेकोले है, हामी खोलामा ढुङ्गासुङ्गा टिपेर त्यो ढुङ्गा के गर्छौँ त? तपाईँहरूकै ड्रेन बनाउँछौँ है। तर यहाँ खोला ठेक्का लगायो भने चाहिँ के हुन्छ भने, अब खदम खोला भन्दाखेरि फेरि खदम खोलावासीले मलाई अब त्यो केराबारीवासीले सराप्नुहुन्छ होला, त्यो चाहिँ गहिरो भइसक्यो तल, एक लिङ्गो बाँस तल गइसक्यो, कुन दिन तपाईँको छैन त्यो सबै सोरिँदै आउँछ, बजारै सोरेर आउला कि भन्ने पिर।
हामीले ठेक्का लगायौँ भने हाम्रो यो तपाईँको ढुङ्गा र बालुवा गिटीले चाहिँ होइन तपाईँको कहाँ कहाँसम्म निर्माण हुन्छ क्या। हामी हाम्रो निर्माण आफै गरौँ, हाम्रो हिले बाटोमा हाम्रै मिसगिटी लगाउँ न, होइन र? तर हाम्रो मिसगिटीले काठमाडौँ बनाउनु पर्छ भन्ने त मान्यता राख्नु भएन नि त, भयो त? भएन। त्यसले गर्दा खोला ठेक्का नलगाएको। म सबैलाई भन्न चाहन्छु, खोला ठेक्का नलाई पनि मैले होइन 9-10 करोड रुपियाँ होइन तपाईँको चाहिँ नि इन्कम बढाइसकेको छ र आगामी सालमा अझै बढ्दै जान्छ। अब हाम्रो त्यो बस पार सस पार सञ्चालनमा आएपछि अझै धेरै बढ्छ। हामी सबैजनाले जिम्मेवार नागरिक भएर बेलामा ट्याक्स पनि तिरौँ। अब उपभोक्ता समितिको के अरे तपाईँको चाहिँ अफिसमा छौँ हामी, खानेपानी व्यवस्थापन बोर्डको मिटर निकालेर मिटर के अरे तपाईँको फालेर पानी खानेहरू पनि हुनुहुन्छ। त्यति साह्रै पैसाको लोभ नगर्नु होइन, कात्रोमा गोजी हुँदैन मरेको बेला, हुन्छ र? कात्रोमा गोजी हुन्छ र? हे तेरि लोभ पनि के साह्रो गरेको है। सिक्किमको मान्छेले उता बैतडीको मान्छेले पाइप किन्नु है भनेर 1 लाख 15 के अरे 50 लाख दिन्छन् हामीलाई। यहाँको मान्छेलाई चाहिँ हाम्रो विकासको लागि त्यत्रो हुटहुटी होइन। अब सुन्नु है, त्यहाँको मान्छेलाई चाहिँ हाम्रो विकासको लागि त्यत्रो हुटहुटी, अनि हाम्रै मान्छेले चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ तिर्न नसकेर मिटर किन निकाले? त्यसो नगर्नु। हैट हैट भनौँ सबैजनाले, हैट हैट, त्यसो नगर्नु। मिटर निकालेर नखानुहोस्, त्यो भने पनि राजस्व छली हो क्या। मिटर निकाल्नेलाई 5,000 10,000 तपाईँको छैन जरिवाना गर्दैछु मैले। अब हेर्नु त 100 रुपियाँ तिर्दा हुन्थ्यो, अब 100 रुपियाँ नतिरौँ भन्नु खोजेको होला, 5,000मा परिरहेछ। हाम्रो माकुमजी हुनुहुन्छ यहाँ? छैन। ए ऊ ए साथीहरू खतरा अनुगमनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यसो नगरौँ म भन्न चाहन्छु। राजस्व वृद्धि गर्नु भनेको बजेट ठुलो हुनु हो क्या, होइन? हाम्रो पनि बजेट काठमाडौँको जस्तो होस् न, होइन? हो कि होइन भन्नु न? छैन, यत्रो बजेट छ, हेर्दा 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 मेरो आमाले भन्नुहुन्छ नहुनेको धन सय फरक गन भन्नुहुन्थ्यो। पहिला त्यो सानो केटाकेटीमा गनिराख्ने क्या पैसा, टिका दिएर माउलीहरूले दिएको पैसा गनेको गनेकै गर्थे, नहुनेको धन सय फेरि गन पर जा भन्थ्यो, नहुनेको धन सय फेरि गन। धरानको बजेट त्यस्तो छ। त्यसले गर्दाखेरि धरानको राजस्व बढाउनका लागि, आम्दानी बढाउनका लागि अब हामी सबैले योगदान दिनुपर्छ। अर्को कुरा बोर लाग्यो होला होइन, बेसार, माया धराने बेसार सबैले खाँदै हुनुहुन्छ? खानुपर्छ, सबैले खानुपर्छ। स्थानीय उत्पादनमा जोड दिने, स्थानीय उत्पादन छैन भने स्वदेशी उत्पादनमा जोड दिने, होइन? अनि साह्रै भएन भने मात्रै विदेशी उत्पादन हामीले प्रयोग गर्ने हो। तर जुन कुरा हामी आफै उत्पादन गर्न सक्छौँ नि, होइन? अब जस्तै पेट्रोल चलाउँदिनँ विदेशबाट आएको भन्नु त मिलेन, किनभने पेट्रोल त छैन, हाम्रो सर्दो खोलाको पानीले बाइक कुद्दैन, होइन? बाइक नकुदाइ अब हिँड्दै हिँड्दै जाने चलन छैन अहिले, जमाना फास्ट छ। त्यसले गर्दाखेरि जुन कुरा हाम्रो होइन, हाम्रो छैन, त्यो कुरा मात्रै हामीले विदेशबाट ल्याउनुपर्छ। तर जुन कुरा हामीसँग छ, हामी गर्न सक्छौँ, त्यो कुरा हामी आफैले गर्ने हो। बेसार हामीले उत्पादन गऱ्यौँ, साबुन उत्पादन हुँदैछ पारिपट्टि, होइन? ती कुराहरू हामीले उपभोग गर्ने हो, त्यो चाहिँ हाम्रो आफ्नो हो। बेसारको आम्दानी, साबुनको आम्दानी नगरपालिकालाई पनि हुन्छ, केही सञ्चालक समितिलाई पनि हुन्छ, केही नगरपालिकालाई पनि हुन्छ र केही सङ्घ संस्थालाई पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो बेसार यहीँको बेसार खानु भनेको चाहिँ राम्रो बुझौँ है, दाहिनेपट्टि गोजीमा राखेको पैसा देब्रेपट्टि सार्नु जस्तो मात्रै हो। तर तपाईँले अन्यत्रको बेसार खानुभयो भने त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको गोजीको पैसा अरूलाई दिइपठाउनु हो। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। अब हामी होइन तपाईँको प्लास्टिक, त्यो प्लास्टिकको फोहोर साह्रै भयो, अब प्लास्टिकको पनि बोतल के के बनाउने, यसपालि पैसा त्यसको लागि पनि छुट्याएको छ, त्यो पनि काम गर्नुपर्छ। फ्याक्ट्री बन्छ होइन, मैले भनेपछि हुन्छ, यो कुरा पनि फेरि बुझ्नु होला। अब लास्टमा मैले अब आइसकेँ, सुम्निमा पारुहाङको प्रतिमा माथि हामी निर्माण गर्दैछौँ ठुलो, यसको लागि पनि तपाईँहरूले पनि सहयोग गर्नुभएको होला, संसारभरिबाट सहयोग गर्नुभएको छैन भने छिटै गर्नुहोस्। हङकङ झन्डै झन्डै गएको थिएँ, यस्तो यस्तो गरिसकेको थिएँ, फेरि खुट्टा राखेँ है। हङकङमा चाहिँ त्यहाँ अलि धेरै राजनीति भयो कि जस्तो लाग्यो। कहाँ कहाँबाट सहयोग गर्नुहुन्छ गर्नुहोला। हामी सांस्कृतिक एउटा सम्पदा बनाउँदैछौँ। त्यो चाहिँ किन मैले यहाँ भनिराखेको छु भने पैसा भनेको के हो, म तपाईँहरूलाई एउटा कुरा राम्रो बुझाउँछु है, हुन त सबैले बुझ्नु भएकै पनि होला होइन, नबुझ्नेको लागि, बुझ्नेको त बुझिगयो। पैसा भनेको चाहिँ तपाईँले जबसम्म पैसालाई स्टोर गरेर राख्नुहुन्छ नि त्यसले काम गर्दैन है। कुरा बुझ्नुभयो नि? जब त्यो पैसालाई तपाईँले स्पिडमा लानुहुन्छ नि, चलायमान हुन्छ नि, अनि मात्रै त्यो पैसाले काम गर्छ। तपाईँले एक ठाउँमा राखिराखेको, खुद्रुकेमा राखेको पैसा पैसा होइन, त्यो ढुङ्गा हो। ढुङ्गा पनि फेरि ढुङ्गाभन्दा हुन्छ होला, जे होस् पैसै होइन त्यो। पैसा तब पैसा हुन्छ जब त्यसलाई स्पिडमा लगिन्छ, चलायमान हुन्छ क्या। जस्तै 100 रुपियाँको कारोबार गर्दा मैले 100 रुपियाँ उहाँको होइन किने, उहाँले उहाँको त्यही 100 रुपियाँ उहाँले उहाँबाट यसरी गयो भने हामी सबैजनाको जीवन त्यो 100 रुपियाँले चल्छ। तर मैले 1 करोड रुपियाँ गोजीमा राखिराखेको छु होइन, सुन्नुभयो नि, 1 करोड रुपियाँ गोजीमा त राखेँ, तर राखिरहेँ भने न त्यसले मेरो काम चल्यो, न उहाँको काम चल्यो, न उहाँको काम। त्यसले गर्दाखेरि भेलोसिटी अफ the money, पैसा जति चलायमान भयो त्यति हाम्रो जीवन आर्थिक रूपमा सक्रिय रहन्छ, आर्थिक रूपमा तपाईँको समृद्ध बन्छौँ हामी। सुम्निमा पारुहाङको प्रतिमा बनाइसकेपछि धरानमा हेर्नुहोस् मान्छे यति धेरै आउँछ है, यो नेपालको एउटा युनिक बनाउँछ। 30 करोड त्यसको लागत हो है, 1 रुपियाँ फेरि नगरपालिकाको सरकारको चलाइँदैन, युनिक त्यहाँ छ क्या है। कुरा बुझ्नुभयो नि, 1 रुपियाँ पनि नगरपालिकाको हामी लाउँदैनौँ है। त्यो जग्गा हामीले चाहिँ 13 करोड त तपाईँको छैन, हामीले त्यो उसनै गरिसक्यौँ त्यहाँ। अब थोरै जग्गा बाँकी छ, मलाई लाग्छ सम्भवतः यो मङ्सिरदेखि हामी निर्माण कार्य सुरु गर्छौँ। म संसारभरिका सम्पूर्ण होइन संस्कृतिलाई मन पराउनु नै सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु। 13 करोड 14 करोड त हामीलाई प्राप्त भइसकेको छ होइन, अझै हामीलाई तपाईँको छैन होइन 30 करोड, थोरैमा 30 करोड लगाउनुपर्छ। धरानको शिर बनाउने हो हामीले, नेपालकै शिर बनाउने हो है। र त्यो हेर्नका लागि मान्छे यति आउँछ। अहिले संस्कृति पार्कमा जानुहोस् न शनिबार, टेम्पू चलेको चलेकै ए चलेको, त्यो भनेको के हो त? आर्थिक चलायमान। मैले अघि भने नि त 100 रुपियाँ जब रनिङ हुन्छ त्यसले काम गर्छ क्या। तर 1 करोड गोजीमा राखिराखेर त्यसले मैले काम गरेँ उहाँलाई दिइनँ भने हुँदैन काम। त्यसले गर्दा आर्थिक चलायमान धरानको त्यसरी हुनेवाला छ। त्यस पछाडि हेर्नुहोस् तपाईँको छैन अब धरानको होइन बजेटमा पनि अत्यन्तै ठुलो तपाईँको छैन सुधार हुनेछ, म त्यो भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब बजेटको कुरा गऱ्यौँ हामीले, बजेट चाहिँ हाम्रो कहिले आउँछ त भनेर सोध्नु मन परिरहेको होला है। रस्साकसी भएको छ भएको छ, नहुनेको धन सैफरीगण भने जस्तो भएको छ। अब अन्तिम चरणमा हामी छौँ। भोलिको बैठकले होइन तपाईँको चाहिँ सीमा निर्धारण गरिसक्छ भन्ने मलाई विश्वास छ। अब यहाँ सबै त्यही त हो, अब यहाँ हुनुहुन्छ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हुन त उहाँ त हुनुहुन्न त्यो सीमा निर्धारण बैठकमा, तर पनि जे होस् अब सबैको सुन्नुपर्ने छ र बैठक के अरे बजेट आउँदैछ, हप्ता 10 दिनमा आउँछ, आउनुपर्ने हो।